के यहाँहरूलाई इमिसमा विद्यार्थीको प्राप्ताङ्क इन्ट्री गर्न समस्या छ? आउनुहोस्, यो भिडियो हेरेर यहाँहरूले सजिलै त्यो कार्य गर्न सक्नुहुनेछ। सर्वप्रथम इमिस लगइन गरौँ। इमिस खुलिसकेपछि ड्यासबोर्ड साइडको म्यानेज एक्जाममा क्लिक गरौँ र त्यहाँ मार्क्स इन्ट्री 1 to 12 मा क्लिक गरौँ। त्यस पछाडि इयरमा 2082 कक्षा 6 क्लास 6 सेलेक्ट गरेँ। त्यस पछाडि लोड गरौँ। यसरी विद्यार्थीको विवरण लोड भइसकेपछि अब यहाँ सम्पूर्ण विद्यार्थीहरूको विवरण देखिन्छ र सबै विषयहरू देखिन्छ। अब हामीले सबै विषयको एउटै विन्डोमा यसरी मार्क्स इन्ट्री गर्ने हो भने अलमा क्लिक गरौँ र यो स्क्रल सार्ने भने यहाँ सबै विषय देखिन्छ। होइन, हामीले एक एक विषयको मात्रै इन्ट्री गर्दै जाने, कन्फ्युज हुन्छ भन्ने लाग्यो भने कुन विषयको मार्क्स इन्ट्री गर्न चाहनुभएको त्यस विषयमा क्लिक गरौँ। जस्तो नेपाली विषयको मार्क्स इन्ट्री गर्न नेपालीमा क्लिक गरौँ। अब हामीले एकजना विद्यार्थीको एउटा विषयको 4 ठाउँ मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। यो तीनवटा पार्टिसिपेसन, प्र्याक्टिकल अथवा प्रोजेक्ट र टोटल अफ टर्म भनेको यो आन्तरिक मूल्याङ्कन, यो निर्माणात्मक मूल्याङ्कन अन्तर्गत आएका मार्क्सहरू पर्दछन्। र यो फाइनल मार्क्स भनेको चाहिँ वार्षिक परीक्षामा त्यो विद्यार्थीले प्राप्त गरेको अङ्क इन्ट्री गर्नुपर्ने हुन्छ। पार्टिसिपेसनमा विद्यार्थीहरूले सिकाइमा सहभागिता उपस्थितिहरूको आधारमा कति प्राप्त अङ्क गरेको छ त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। प्र्याक्टिकल अर प्रोजेक्ट वर्कमा उसले प्रोजेक्ट वर्क वर्षभरिमा कति गरेको छ त्यसलाई 36मा कन्भर्ट गरेर कति अङ्क प्राप्त गर्यो त्यो अङ्क इन्ट्री गर्नुपर्ने हुन्छ। टोटल अफ टर्म्स 10 मार्क्सको हुन्छ। वर्षभरिमा कतिवटा त्रैमासिक परीक्षाहरूमा सहभागी भयो र ती सबै त्रैमासिक परीक्षाको पूर्णाङ्क जति भए पनि 10मा कन्भर्ट गरेर उसले प्राप्त गरेको अङ्कलाई पनि 10 पूर्णाङ्कमा कन्भर्ट गरेर उसले प्राप्त गरेको अङ्कलाई इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै फाइनल मार्क्समा पनि वार्षिक परीक्षा जतिसुकै पूर्णाङ्कको भए पनि त्यसलाई 50 पूर्णाङ्कमा कन्भर्ट गरेर उसले प्राप्त गरेको अङ्कलाई पनि त्यही अनुसार कन्भर्ट गरेर उसले प्राप्त गरेको अङ्कलाई यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसै गरी सबै विद्यार्थीहरूको प्राप्ताङ्क इन्ट्री गरिसकेपछि अन्त्यमा सेभ भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र अरू अरू विषयको इन्ट्री गर्नको लागि अब यो नेपालीको सकिसकेपछि यसलाई चेक आउट गरौँ। अब इङ्ग्लिसमा क्लिक गरौँ। अब यसै गरी इङ्ग्लिसको पनि त्यस्तै मार्क्सहरू छ, इन्ट्री गरौँ, सेभ गरौँ। यसरी सबै विषयको मार्क्सहरू इन्ट्री गरिसकेपछि सेभ गरौँ। त्यो कक्षाका विद्यार्थीहरूको मार्क्स इन्ट्री यसरी गर्न सकिन्छ। हस् त, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियोहरू प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।